लगायत सम्पूर्ण अतिथि महानुभावहरू र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर साथ सपोर्ट गर्न आउनुभएका सम्पूर्ण साथीहरूलाई म गोदावरी नगर सभापति दीपक ओझाको तर्फबाट स्वीकार्नुहोस्। जय देश, जय घन्टी। हामी धेरै बोल्ने पक्षमा छैनौँ। विशेष त गोदावरीले एउटा अभिभावक पाएको दिन आज एउटा यस क्षेत्रमा नेतृत्व गर्दै गर्दाखेरि म आफू पनि गाउँ गाउँमा जाँदै गर्दाखेरिका दिनहरू याद आउँछ। यो हल आज परिपूर्ण भएको छ। यो पार्टी सभापतिज्यू बाहिर आए लगत्तै अझ सामाजिक सञ्जालमा त भ्याइ नसक्दो मेसेजहरू आएका छन्, साथीहरू जोडिन खोज्दैछन्। यो देश बनाउने अभियानमा, यो देश बनाउने एउटा सङ्घर्षरत यात्रामा जोडिनु भएकोमा सम्पूर्ण युवा साथीहरूलाई एउटा सम्मानका साथ अगाडि बढाउन चाहन्छु। यो यात्रा लामो जानेवाला छ। यो यात्रा अबको 30-40 वर्षसम्म जानेवाला छ। हामी त्योभन्दा पनि अगाडिसम्म आउने जेनेरेसनलाई यो पार्टी हस्तान्तरण गर्ने कुराहरूमा हामी लाग्नेछौँ। त्यसका लागि सम्पूर्ण युवा साथीहरूले सहयोग गर्नुभएको छ। त्यसका लागि हामी देशैभरिबाट रासोपा मय भएको छ। यो अभियानलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पार्टीमा पनि यहाँसम्म पुर्याउने पारसजी लगायत, प्रकाशजी लगायत, हाम्रो सन्तोषजी लगायत, हाम्रो ज्ञानजी लगायत सम्पूर्ण साथीहरूलाई म यहाँ यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र धेरै लामो नभनिकन अब भोलिदेखि काम हेर्नुहोला। हामी प्रत्येक वडामा पुग्नेछौँ, गोदावरी नगरपालिकामा जानेछौँ। सम्पूर्ण जनताका इच्छा आकाङ्क्षा र रोजगारीसँग हरेक व्यक्तिलाई अब हामी रोजगारीसँग जोड्नेछौँ। हामी पार्टीका कार्यकर्ता बनाएर पार्टीका कार्यकर्ताहरूलाई भोटर लिस्टमा मात्र राख्ने होइन, अब हामी हरेक युवालाई, हरेक क्षेत्रमा रहेका युवाहरूलाई रोजगारीसँग जोड्नेछौँ। हामी आफै त्यसमा लाग्नेछौँ र प्रत्येक यो स्थानीय उत्पादनलाई अन्तर्राष्ट्रिय जगतमा पुगाउनका लागि प्रत्येक नगरबाट त्यो अभियान चलाउनेछौँ भन्दै कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।